नमस्कार। कार्यक्रम लोकसिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिना सँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। समग्रमा नेपाली गीत संगीत त छँदैछन्, साथमा आज हामीले कार्यक्रम लोकसिर्जनालाई विशेष बनाउनको लागि एकजना अतिथि पनि हाम्रो साथमा हुनुहुन्छ। अतिथिसँग रमाइलो कुराकानी गर्दै कार्यक्रममा नेपाली लोक तथा दोहोरी गीत संगीत, विशेष गरेर उहाँले गाउनुभएका गीत संगीतको साथमा रमाइलो यात्रा तय गर्ने जमर्कोमा हामी रहनेछौं। र आजको कार्यक्रम लोकसिर्जनामा हामीले निम्त्याएका छौं लोकप्रिय लोक तथा दोहोरी गायिका। उहाँ गायिका मात्रै नभएर उहाँ शिक्षिका पनि हुनुहुन्छ, स्कुलमा पनि पढाउनुहुन्छ, क्याम्पसमा पनि पढाउनुहुन्छ, एजुकेटेड पर्सन पनि हुनुहुन्छ। विशेष गरेर लोकदोहोरी गायिका बिष्णु परियार हुनुहुन्छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौं। तपाईँले देशबाट, विदेशबाट, गाउँ, सहर, बजार जहाँ जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट तपाईँले हामीलाई आजको कार्यक्रममा सुन्न सक्नुहुनेछ र हामीसँगै यात्रा गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउने क्रममा सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउन गइरहेका छौं। आज हामीले बिष्णु परियारसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा रहनेछौं। तपाईँले पनि देशबाट, विदेशबाट, गाउँ, सहर, बजार जहाँ जहाँ जसरी जसरी हुनुहुन्छ त्यसरी त्यसरी नै कार्यक्रम लोकसिर्जना सुन्दै आफ्नो यात्रालाई पनि हामी सँगै अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउन गइरहेका छौं अतिथिको साथमा। विष्णुजी, तपाईँलाई स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
हजुर, धन्यवाद। काठमाडौँमा रेडियो NRN 99.1 megahertz र नेपाली रेडियो नेटवर्कबाट देशैभर कार्यक्रम लोक सिर्जना सुनेर बसिरहनुहुने तमाम लोक पारखी दर्शकहरूमा पनि मेरो नमस्ते छ।
हजुर, नेपाली गीत संगीतमा लागिराख्नु भएको छ, सँगसँगै टिचिङ पनि गरिरहनु भएको छ, अध्ययन पनि गर्नु भएको छ, होइन, अध्यापन पनि, सँगसँगै सबै कुराहरू म्यानेज गरेर अगाडि आफ्नो यात्रालाई अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा?
पछिल्लो समय चाहिँ दर्शनाचार्य एमफिल गर्दैछु नेपाली विषयबाट।
हजुर, नेपाली विषयबाट तपाईँले एमफिल गर्दै हुनुहुन्छ, त्यसपछि पिएचडी, होइन?
हजुर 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 हजुर। त्यसपछि पिएचडी अनि प्लस अब मेरो एउटा शिक्षण अध्यापनको क्षेत्र त छँदैछ, त्यसैमा बिजी छु।
हजुर
अनि कहिले कसो रेकर्डिङ यस्तै चलिरहेछ।
हजुर, गीत सङ्गीतमा पनि लागिरहनु भएको छ।
हजुर हजुर
हामीले यो सुरुवातमै तपाईँलाई पनि स्वागत गर्दै र श्रोतालाई पनि स्वागत गर्दै चोटै चोटको खानी बोलको गीत सङ्गीतबाट हाम्रो यात्रा पनि अगाडि बढायौँ, होइन?
हजुर
यो गीत तपाईँको पहिलो गीत थियो क्यारे?
हजुर। मेरो जिन्दगीको सबैभन्दा पहिलो रेकर्डेड
कति वर्ष अगाडि रेकर्ड गराउनु भएको?
11 वर्ष अगाडि।
11 वर्ष अगाडि।
हजुर।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
यो चाहिँ नभनौँ होला, म सानै थिएँ, एसएलसी पनि दिएको थिइनँ, म 7मा पढ्थेँ होला।
हजुर, कतिमा पढ्नुहुन्थ्यो? 7 कक्षामा पढ्दाखेरि गाउनुभएको यो गीत याम छेत्रीसँग सहकार्य, अहिले पछिल्लो समयमा अमेरिकामा हुनुहुन्छ याम छेत्री सर, होइन?
हजुर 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 हजुर
उहाँलाई हामी यहीँबाट सम्झन चाहन्छौँ, उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर। दाइलाई पनि मैले धेरै सम्झन्छु।
सँगसँगै कर्ण चापागाई पुनर्जीवितले शब्द लेख्नु भएको, होइन, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ, उहाँ जहाँ हुनुहुन्छ र उहाँ दुवैजनालाई एकदमै सम्मान गर्दै यो गीत जम्मा तपाईँ 7 कक्षामा पढ्दाखेरि रेकर्ड भयो, संयोग कसरी मिल्यो त?
हजुर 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 हजुर। संयोग चाहिँ कस्तो भयो भने मेरो गाउँको एकजना दाइ हुनुहुन्थ्यो, एम पराजुली दाइ, हाल अहिले उहाँ विदेशमा हुनुहुन्छ।
हजुर,
दाइलाई पनि मैले धेरै सम्झेको छु। अनि त्यही सिलसिलामा चाहिँ दिलीप रेग्मी दाई, आदरणीय दाई, उहाँ पनि विदेशमै हुनुहुन्थ्यो कतारमा। अनि त्यहाँनिर चाहिँ एउटा साङ्गीतिक कार्यक्रमको एउटा माहौल रहेछ।
विदेशमै,
हजुर, विदेशमै कतारमै। अनि मेरो दाई गाउँको एम पराजुली दाईले चाहिँ मेरो गाउँमा यस्तो यस्तो बहिनी छ, छिमेकी बहिनी, अनि एकदम मिठो गाउँछ भन्ने भएन, किनकि म त्यो सानैबाट, हजुर सानैबाट मैले लोकदोहोरी लोकगीतहरू विशेष गाउने गर्थेँ।
त्यो बाल्यकालमै, होइन?
अनि त्यसपछि दाईले चाहिँ एउटा गीत चाहिँ बहिनीलाई गाउन दिनुपर्छ भन्ने त्यो एउटा प्रस्ताव राख्नु भएछ। अनि दिलीप रेग्मी दाई अनि एम पराजुली दाई नेपाल आइसकेपछि चाहिँ अनि यो चोटै चोटको खाने गीत चाहिँ एकचोटि गाउन दिउँ न त भन्ने उहाँहरूको त्यो एउटा सहमति भइसकेपछि चाहिँ अनि मलाई गाउनलाई काठमाडौँ लिएर आउनुभयो।
हजुर हजुर
त्यति बेला मेरो आफ्नै दाई पनि आउनुभएको थियो मलाई लिएर।
हजुर, सहजताको लागि।
अनि खास गरी हजुर मेरो सहजताको लागि खास गरी चाहिँ यो गीत गाउनलाई मलाई एउटा जोड्न एउटा पुलको काम चाहिँ एम पराजुली दाइले नै गर्नुभएको।
याम पराजुली अहिले पनि विदेशमै हुनुहुन्छ उहाँ?
हजुर, विदेशमै हुनुहुन्छ, आउनु जानु रहन्छ।
हजुर, हामी यहीबाट कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट पनि हजुरलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ, जसको कारणले आज हैन बिष्णु परियार जति गीतहरू गाउनु भएको छ आजसम्म गाइरहनु भएको छ, निरन्तर नेपाली गीत सङ्गीतमा पनि लागेर अगाडि बढिरहनु भएको छ।
हजुर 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 हजुर
र भनेपछि त्यसरी तपाईँले चोटै चोटको खानी गाउनुभयो र त्यो जम्मा कति 7 कक्षामा पढ्दै थिएँ भन्नुभयो होइन।
हजुर हजुर हजुर
अनि तपाईँको बाल्यकालको बारेमा अलिकति बताइदिनुहोस् न, बाल्यकाल कस्तो रह्यो अनि तपाईँ कहाँ जन्मनुभयो होइन, त्यो बाल्यकाल कस्तो रह्यो समग्रमा छोटकरीमा।
हजुर। मेरो जन्मस्थान चाहिँ लमजुङ राइनस नगरपालिका, अहिले नगरपालिका भयो।
लमजुङकी हुनुहुन्छ?
हजुर।
हजुर
अनि मेरो घर चाहिँ ढाडाहर्का भन्ने छ होइन।
हजुर
अनि त्यहाँ जन्म भयो मेरो। अनि मेरो बाल्यकाल पनि त्यो धेरै हुन्छ नि त्यस्तो सुखद चाहिँ छैन, दुःखद नै हो, सङ्घर्षशील नै थियो बाल्य अवस्थादेखि नै।
हजुर
जे होस् सानैबाट त्यो गीत गाउने एउटा माध्यम, एउटा त्यो स्टेज चाहिँ गाउँको त्यो एउटा भिरपाखा,
हजुर। गाउँले जीवन होइन, गाउँले पाराको।
गाउँले जीवनको परिवेश।
हजुर
हजुर। अनि त्यो न्वारनमा गीत गाउने, विवाह हुँदा गाउने, पूजाआजा हुँदा फेरि गाउने, रतौलीमा गाउने, त्यो त्यही स्टेजबाट नै आजसम्म पनि म स्ट्रगल पिरियडमा नै छु।
हजुर हजुर। रतौलीमा।
म सक्सेस भइसकेको त छैन, तर पनि त्यो मेरो बाल्यकालको अवस्था, मेरो बाल्यकालको एउटा सम्झनाको स्टेजहरू चाहिँ त्यही नै हो।
हजुर हजुर।
हजुर हजुर
भनेपछि त्यसको किसिमको थियो। स्कुले अवस्थामा जुन स्कुलमा पढ्दाखेरि पनि यो नेपाली गीत सङ्गीतहरूमा लागिरहनुहुन्थ्यो 7 कक्षाभन्दा अगाडि पनि?
हजुर हजुर हजुर। म त्योभन्दा अगाडि हाम्रो चाहिँ गाउँमा 5 कक्षासम्म छ।
हजुर
मावि शिक्षाको लागि चाहिँ तल झर्नुपर्छ बेसीमा। त्यसपछि 1-2 क्लासबाट मैले गाउन सुरु गरेको, शुक्रबारे कार्यक्रममा 2 क्लासमा पनि।
हजुर। 2 कक्षामा पढ्दाखेरिबाट,
हजुर हजुर, म त्यति बेला फर्स्ट भएको, पहिलो प्रथम स्थान।
2 कक्षामा पढ्दाखेरि।
हजुर। अनि 5 क्लासमा 5 कक्षामा पढ्ने बेलासम्म गाउँमा जो अब गाउने सबैले, गाउँमा चाहिँ सबैले चिन्नुभयो फलानाको छोरीले गाउँछ भनेर।
हजुर। विष्णुले गाउँछ भनेपछि त्यो किसिमको फरक किसिमको।
हजुर हजुर भयो। त्यसपछि फेरि तल बेसीमा चाहिँ 6 कक्षाबाट तल आउनु पर्थ्यो, एकदम धेरै उकालो बाटो, 1-1.5 घन्टाको होइन।
हजुर। जान आउन नै समस्या होइन?
हजुर, जङ्गलको बाटो थियो। तल आइसकेपछि चाहिँ अब शिक्षकहरू पनि फरक, साथीभाइहरू फरक, त्यहाँ धेरै तपाईँको सेक्सन नै तपाईँको 2-3वटा हुन्थे होइन। अनि त्यहाँनिर मैले आफ्नो एउटा प्रतिभा देखाउनलाई चाहिँ टाइम लाग्यो। 6 कक्षा पढुन्जेल चाहिँ मैले त्यो मसँग भएको कला प्रतिभा देखाउने त कुनै पनि माध्यम मिलेन।
हजुर हजुर। भर्खरै जोइन पनि हुनुभएको, नयाँ पनि भयो होइन त?
हजुर, भएको नयाँ भयो। हजुर
5 कक्षासम्म त उतापट्टि लगभग आफूले पढेको स्कुलमा सबैले चिन्ने भइसक्नु भएको थियो होला।
हजुर हजुर हजुर। अनि त्यसपछि चाहिँ 7 क्लास 7मा पुगेपछि चाहिँ सोसल विषय पढाउने सर हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ एउटा गीत गाउने लेसनै थियो, लेसनमा चाहिँ त्यो गाउने प्रसङ्ग आएको थियो।
पाठै। हजुर
अनि त्यो गाउने बेलामा चाहिँ मैले पहिलोचोटि गाएँ। अनि गाइसकेपछि चाहिँ सरलाई मन परेछ, क्लासको साथीहरूलाई। त्यसपछि त हो फलानुले चाहिँ यसरी गाउँदो रहेछ है भनेर सरले अफिसमा पनि कुरा गर्नुभएछ अरू सरहरूसँग पनि। अनि त्यसपछि चाहिँ अब गाउने गाउँदा गाउँदै त्यो बाट चाहिँ अलिकति प्लस हुँदै हुँदै गयो।
हजुर। भनेपछि स्कुलमा चाहिँ गाइरहनुभयो।
हजुर
2 कक्षामा पढ्दाखेरिबाट गाउन लाग्नु भएको होइन?
हजुर हजुर, निरन्तर।
अब 5 कक्षासम्म त निरन्तर गाउनुभयो आफ्नो स्कुलमा र त्यसपछि 6 कक्षामा पुगिसके, 6 कक्षामा 1 वर्ष ग्याप चिन्ह लाग्यो, त्यसपछि 7 कक्षाबाट फेरि सुरु भयो तपाईँको।
हजुर हजुर हजुर। एक वर्ष चाहिँ ब्रेक भयो। हजुर, फेरि सुरु भयो। हजुर
अनि पढाइमा पनि त्यो किसिमको ट्यालेन्ट हुनुहुन्थ्यो होला?
हजुर, म 2 कक्षाबाट चाहिँ होइन 6 तल नझरुन्जेलसम्म चाहिँ म सेकेन्ड थर्ड त्यो पोजिसनमा हुन्थेँ।
हजुर।
हजुर।
त्यसपछि
त्यसपछि चाहिँ अब हाई कम्पिटिसन, अब कति टप 10 भित्रै।
ठिक्क ठिक्क टप 10 भित्रै
हजुर। अनि अब कति बोर्डिङ स्कुलबाट आउने साथीहरू हुनुहुन्थ्यो होइन, प्रतिस्पर्धा धेरै, तपाईँको 100-150 जनासँग कम्पिटिसन गर्नु भनेको सानो कुरा होइन।
प्रतिस्पर्धा धेरै हुन्थ्यो होइन?
म भनेको त्यो एउटा मध्यम परिवारको होइन, अनि त्यो सरकारी स्कुलको पढाइ, अनि त्यति बेलाको त्यो त्यस्तै थियो क्या, सरकारी पढाइको स्तर पनि त्यस्तै थियो।
हजुर
अहिले पो तपाईँको धेरै दायराहरू फराकिलो भयो शिक्षण पद्धतिमा पनि होइन।
हजुर।
तपाईँको इङ्ग्लिस मिडियमका कुराहरू आए, त्यति बेला त्यस्तो थिएन नि त। अनि त्यो भएर चाहिँ कम्पिटिसन हाई थियो, तर म फर्स्ट सेकेन्ड थर्ड हुन नसके पनि टप 10 भित्र चाहिँ थिएँ।
राम्रै विद्यार्थीमा पर्नुहुन्थ्यो।
हजुर, जे होस् एउटा राम्रै विद्यार्थी हो है भन्ने चाहिँ थियो सबैको नजरमा।
हजुर। अब तपाईँले कक्षा 2 मा पढ्दा देखिबाट तपाईँले अलिअलि गीत गाउन थाल्नुभयो, जुन दुई कक्षा पढ्दाखेरि नै फर्स्ट हुनुभएको।
हजुर हजुर हजुर।
त्यति बेला कुन गीत गाउनुभएको थियो याद छ?
त्यति बेला मैले फुला सिरैमा यति मिठो जोबन बित्ने भयो बहिनी दुःख पिराइमा भन्ने, तर गाउन चाहिँ कसले गाउनु भयो थाहा थिएन।
हजुर, अलिकति गुनगुनाउन मिल्छ अहिले?
हुन्छ हुन्छ।
किनकि तपाईँले पहिलोचोटि होइन, जीवनकै पहिलो थियो जुन अहिले चोटै चोटको खानी भन्दा पनि औपचारिक रूपमा यो गीत भए पनि तपाईँको त्यहाँबाट सुरु भयो होइन?
हजुर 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 हजुर।
एक टुका हामी सुनौँ।
फुला सिरैमा यति मिठो जोबान बित्ने भो हे बहिनी दुःख पिराइमा, यति मिठो जोबान बित्ने भो हे बहिनी दुःख पिराइमा भन्ने थियो।
हजुर, यो गीत गाउनुभएको थियो त्यति बेला सानो बच्चामा होइन, दुई कक्षामा पढ्दाखेरि।
हजुर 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 हजुर
त्यसपछि तपाईँ अहिले निरन्तर गीत सङ्गीतमा लागिरहनु भएको छ।
हजुर
अनि जब तपाईँले चोटै चोटको खानी गीत गाउनुभयो लमजुङै गाउँमै रहँदाखेरि कक्षा 7मा पढ्दाखेरि होइन, त्यसपछि अब यो गीत गाइसकेपछि चर्चा परिचर्चा पनि बटुलिरहे आफ्नो तरिकाले होइन, र अब गीत सङ्गीतमै लाग्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो त?
हजुर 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 हजुर। त्यसपछि चाहिँ एसएलसी दिएँ मैले होइन। अनि हजुर गाउँबाटै दिएँ, श्री सौभाग्यदय उमावि विद्यालयबाट दिएँ।
त्यही गाउँबाटै दिनुभयो
त्यति बेला पनि म धेरै तपाईँको एफएमहरूमा पनि जान्थेँ होइन।
गीत गाउनलाई?
हजुर, गीत गाउनलाई त्यो एफएमहरू भनेपछि जहाँ पनि पुग्ने, साङ्गीतिक कार्यक्रम हजुर हजुर जहाँ पनि पुग्ने त्यस्तो थियो।
हजुर, गीत गाउन पाउने भएपछि जहाँ पनि पुग्नुहुन्थ्यो।
अनि जब मैले एसएलसी दिएँ, अहिले एसई भयो, त्यति बेला एसएलसी थियो।
हजुर
दिइसकेपछि चाहिँ अब घरमा चाहिँ बुवा मम्मीको इच्छा भनेको चाहिँ एउटा राम्रो टिचर बनिदियोस्, शिक्षिका बनिदियोस्, गीत सङ्गीत भन्ने कुरा त गाउँदै गरे हुन्छ भन्ने त्यो थियो।
हजुर, सरकारी जागिर खाओस् भन्ने होइन बुवा आमाको त्यो इच्छा।
खाओस् हजुर हजुर। अनि मैले चाहिँ के सङ्कल्प गरेँ भने शिक्षिका भएर गीत गाउनै नमिल्ने त होइन नि त, गीत गाउन पनि सकिन्छ भन्ने त्यो एउटा मनसाय पुगेर चाहिँ म चितवन गएँ, मैयादेवी कन्या क्याम्पसबाट पढ्नलाई गएँ त्यहाँ चाहिँ।
हजुर
अनि त्यहाँ जाने बेलासम्म पनि राम्रै थियो, कहिले कसो कार्यक्रमहरूमा हिँड्ने त्यो भइरहेको थियो।
हजुर हजुर, त्यति बेलासम्म पुग्दाखेरि जुन तपाईँले पहिलो गीत गाउनुभयो नि चोटै चोटको खानी, त्यसपछि गाउनुभएको थियो?
हजुर हजुर। त्यसपछि पनि मैले धेरै मतलब अलिअलि रेकर्डिङहरू भए बिच बिचमा चाहिँ फ्याट्टाफुट्टा, तर चोटै चोटको हानी जस्तो हुन सकेनन्, तर पनि त्यो मेरो भागमा आएको, मेरो पोल्टामा आएको एउटा उपहार हो होइन।
हजुर, भएन। हजुर हजुर हजुर, गाउँदै अगाडि जानुभयो।
अब हजुर अगाडि हजुर। अनि त्यही सिलसिलामा चाहिँ अनि म फेरि काठमाडौँ आएँ। काठमाडौँ आइसके
भनेपछि चितवनमा तपाईँले 11 र 12
11-12 मैले त्यहीँ पढेँ। अनि 2 वर्ष तपाईँको 2.5 वर्ष त्यहीँ चितवनमै बिताएँ मैले।
त्यतापट्टि गीत सङ्गीतमा केही आबद्ध हुनुभयो?
हजुर, त्यहाँ पनि आबद्ध नै थिएँ म। स्टेज कार्यक्रमहरूमा चाहिँ मैले अफर पाउँथेँ कहिले कसो, विशेष चाहिँ मेरो पढाइमा नै फोकस हुन्थ्यो।
हजुर,
त्यसपछि काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ अब मैले के सोच्थेँ भने काठमाडौँ गएपछि त धेरै गीतहरू गाउन पाइन्छ होला सहजै भन्ने सोच्थेँ, तर त्यो होइन रहेछ, गाह्रो रहेछ।
गाह्रो रहेछ होइन?
जुन पहिलोपटक जसरी म एउटा आफन्तको सम्पर्कबाट आएँ, गाउनलाई गाएँ, त्यसपछि काठमाडौँ आइसकेपछि जुन मैले सोचेर आएँ तर त्यो सोचेभन्दा धेरै फरक होइन। अनि कसैले कसैलाई नचिन्ने, चिनेको मान्छे भए पनि त सपोर्ट नगर्ने,
हजुर, जताततैबाट काठमाडौँ आउने होइन?
सबैतिरका मान्छेहरू आफ्नो करियर बनाउनको लागि।
हजुर
अनि त्यो जसरी करियर बनाउनको लागि काठमाडौँ सहरमा जति पनि मान्छेहरू भौतारिन्छन् नि, लाखौँ हजारौँ, त्यो लाखौँ हजारौँ मध्येमा म पनि थिएँ एउटा।
हजुर हजुर
अनि अहिले पनि करियर खोज्दैछु, पुरा त भइसक्यो होइन, यसरी नै हो, यसरी नै।
हजुर, भनेपछि काठमाडौँ गीत सङ्गीतमा पनि लाग्न अलि सहज हुन्छ कि भनेर पढाइको सिलसिला सँगसँगै काठमाडौँ प्रवेश हुनुभयो।
हजुर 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 हजुर।
अनि त्यसपछिको यात्रा कसरी अगाडि बढाउनु भयो त?
त्यसपछिको यात्रा त धेरै कठिन छ।
पढाइ
जब म काठमाडौँ प्रवेश गरेँ, तपाईँको यहाँ ब्याचलर, हजुर ब्याचलर जोइन गरेँ मैले बिएड एक्टिभ एकाडेमी कलेज वसुन्धराबाट।
ब्याचलर जोइन हुनुभयो होला? हजुर,
जसरी त्यो हामीले सोच्छौँ नि, त्यो सोचेभन्दा धेरै फरक क्या। जसरी जुन ठाउँमा हामीले हात हाल्छु गर्छु भनेर अगाडि बढ्न खोज्छौँ नि, त्यो पछाडि पनि साथ दिने, हात दिने, काँध दिने मान्छे चाहिँ एकदम चाहिँदो रहेछ, आवश्यक रहेछ।
आवश्यक पर्छ।
मैले त्यसपछि भोगेँ नि त, कति ठाउँहरूमा जागिर खोज्न पनि गएँ होइन, त्यो भने जस्तो भएन।
हजुर हजुर
अब तपाईँको यहाँ जागिर खानलाई के आफ्नो चिने जानेको हुनु पर्यो होइन, कि आफै त्यतिको ट्यालेन्टेड भए पनि तपाईँको
हजुर कतै न कतैबाट चाहिँ आफ्नो हजुर
आफ्नो मान्छे चाहिँ त्यस्तो हुने रहेछ होइन। मैले काठमाडौँ आइसकेपछि धेरै दुःख पाएको छु। कुनै दिनहरू त मैले खाएँ होला, कुनै दिनहरू खाइनँ होला होइन। त्यही अनुसारले नै, त्यही सङ्घर्षले नै आज पनि म सङ्घर्षशील अवस्थामा नै छु। तर पनि त्यही सङ्घर्षले नै काठमाडौँमा रहिरहन सिकाएको छ। मेन कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ।
हजुर हजुर। भनेपछि तपाईँ आएर धेरै सङ्घर्ष गर्नु पर्यो नेपाली गीत सङ्गीतमा लाग्नको लागि र अध्ययनको लागि पनि।
हजुर हजुर हजुर, अध्ययनको लागि।
र तपाईँ आइसकेपछि उता क्याम्पस पनि जोइन हुनुभयो र सँगसँगै प्लेटफर्मको रूपमा अहिले दोहोरी साँझहरू पनि प्रशस्त छन् होइन, अहिले पनि छन् र त्यति बेला पनि तपाईँ आउँदाखेरि पनि थिए होइन।
हजुर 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 हजुर,
दोहोरी साँझहरूतिर पुग्नु भएन?
पुगेको होइन। काठमाडौँ आइसकेपछि जब म कोठा लिएर भाडामा बस्न थालेँ, त्यसपछि कोठा भाडा 4500 थियो।
4500।
हजुर। अनि अब म कसरी त्यो तिर्ने भन्नु न होइन, महिना मर्ने बित्तिकै त त्यो
हजुर। अनि घर परिवारले, बुवा आमाले?
त्यो घरमा पनि त्यो अवस्था थिएन होइन। हामी मेरो बुवा मम्मीले पढाउन सक्ने भनेको 10 कक्षासम्म मात्रै हो।
हजुर। त्यसपछि तपाईँ आफ्नै तरिकाले?
हजुर, मैले +2 पनि आफ्नै त्यो एउटा हुन्छ नि, एउटा आँटले एउटा गर्नै पर्छ है, जस्तो सुकै समस्या भए पनि भन्ने त्यो हिसाबले चाहिँ म अगाडि बढेको।
हजुर
+2 पनि पढाउने मेरो बुवा मम्मीको क्षमता होइन होइन। त्यसपछि यहाँ दोहोरी साँझहरूमा नि म पुगेँ होइन, विविध कारणहरू छन्, तर पछि चाहिँ हुन्छ नि त्यो एउटा केही न केही कुराहरूमा चाहिँ मनले नमानेपछि चाहिँ अनि त्यसपछि म शिक्षण क्षेत्रमा लागेँ, अध्यापन गराउनलाई सुरु गरेँ।
हजुर। अध्यापन गराउन थाल्नुभयो।
त्यति बेला मैतीदेवी बोर्डिङ स्कुलमा मैले पढाएको, यहाँ घट्टीकुलोमा छ, 4000 थियो तलब, 4500 चाहिँ कोठा भाडा थियो।
हजुर। 4500 को भाडा। हजुर।
अनि मैले कति पटक त म गाउँ नै फर्किन्छु, म सक्दिनँ होला भनेर त्यो सामानहरू प्याक गरेको छु क्या।
ए, फर्किनको लागि।
हजुर, एकदमै गाह्रो हुन्थ्यो। अनि पछि पछि चाहिँ अनि तपाईँको अलिकति शिक्षण क्षेत्रमै पनि, शिक्षण स्कुलहरूमा पनि अलिकति केही तलबको वृद्धि हुन थाल्यो आफ्नो त एउटा ट्यालेन्टेडले होइन।
हजुर
अनि त्यहाँबाट अलिकति बिस्तारै सहज हुन थाल्यो। अनि त्यहाँबाट चाहिँ अब चाहिँ म काठमाडौँमा बस्न सक्छु, आफ्नो पढाइलाई पनि अगाडि बढाउन सक्छु भन्ने त्यो एउटा माध्यम सिर्जना भयो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मैले ब्याचलर पनि सकाएँ, बिएड पनि सकाएँ, अनि मास्टर डिग्री पनि गर्न सफल भएँ।
हजुर
अनि अहिले चाहिँ यो एमफिल दर्शनाचार्यमा चाहिँ अहिले त्यही अध्यापन कार्यले नै चाहिँ निरन्तर अध्यापन कार्य भइरहेको कारणले चाहिँ आज एमफिल दर्शनाचार्य गर्नलाई चाहिँ सफल छु।
हजुर हजुर। लागिरहनु भएको छ, अब छिट्टै पुरा गर्दै हुनुहुन्छ, त्यसपछि PhD गर्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर, सोचमा छु।
हामी तपाईँको सोच एकदमै छिट्टै पुरा होस् होइन, सफलताको शुभकामना पनि।
धन्यवाद।
र सँगसँगै जति नेपाली गीत सङ्गीतमा तपाईँले जति गाउनुभएका गीतहरू छन्, लगभग गीत सङ्गीतले त्यत्तिकै लोकप्रियता हासिल गरिरहेका छन्, अझै धेरै लोकप्रियता हासिल गरून् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
र तपाईँले पहिलोचोटि स्टुडियोमा गाउनुभएको होइन, जुन गीतले बिष्णु परियार भनेर चिनाएको गीत सङ्गीतको रूपमा पनि चोटै चोटको खानी हामीले सुरुवातमा सुनाइसकेका छौँ, सुनाउन त होइन, तर पनि तपाईँको जीवनमै यो औपचारिक रूपमा पनि तपाईँको गायिकाको परिचय दिने गीत पनि हो होइन।
हजुर हजुर
एक टुक्का हामी सुनाउँ है त यो गीत।
हजुर, हुन्छ। यता छाडी जोबनको धनी, जोबनको धनी, उता यो मन कसरी सुम्पनी, चोटै चोटको खानी खानी, म त झरेको फुल कर्कलाको पानी, दुबो सरी मौला होस् तिम्रो जिन्दगानी, म त झरेको फुल कर्कलाको पानी, दुबो सरी मौला होस् तिम्रो जिन्दगानी। हजुर, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। 7 कक्षामा पढ्दाखेरि गाउनुभएको यो गीत होइन, यो गीतले निकै चर्चा परिचर्चा पनि बटुल्यो होइन।
हजुर हजुर
र सँगसँगै तपाईँ एउटा भाग्यमानी गायिकाको रूपमा पनि हामीले पाउँछौँ, किनकि पहिलोचोटि गाएकै गीतले निकै चर्चा परिचर्चा कमायो होइन।
हजुर
र त्यही पारामा धेरै गीतहरू अहिलेसम्म आउँदा लगभग 2 दर्जनभन्दा धेरै गीतहरूमा आवाज भर्नुभएको छ होइन।
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा रुने गरायो भन्ने गीत छ पछिल्लो, साथमा तपाईँले तीजका गीतहरू पनि गाउनुभयो।
हजुर हजुर गाएको छु।
तीजका गीतहरू अनि दसैँका गीतहरू अलिकति सम्झनु त तपाईँले गाउनुभएका गीतहरू, तिहारका गीत पनि गाउनुभएको छ होइन?
हजुर हजुर, तिहारको गीत पनि अडियोमै छ, भिडियो बनेको छैन, तर सामाजिक सञ्जालमा चाहिँ छन्, युट्युबमा पनि छ।
हजुर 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 हजुर
रमेश सेसी भन्ने भाइले चाहिँ मलाई गाउने अवसर दिनुभएको थियो। त्यस्तै गरेर दसैँको गीत आइन पियारी भन्ने कुशल विश्वकर्मा दाईकै छ यसमा शब्द चाहिँ, गाउन पनि कुशल विश्वकर्मा दाई र मैले गाएको, सरी तीर्थलाल विश्वकर्मा दाईले चाहिँ यसमा सम्पूर्ण लगानी गर्नुभएको छ। उहाँ नै हाम्रै मेरै घर छेउनेरको दाई हुनुहुन्छ।
हजुर
त्यस्तै गरेर तिजको गीत राष्ट्रपति भन्ने थियो।
हजुर
अनि त्यसमा चाहिँ आदरणीय दाई मेरै गाउँको दाई हुनुहुन्छ, राजन पखरेल दाईले र मैले आवाज दिएका छौँ त्यसमा। अनि अर्जुन पन्त दाईले सिर्जना गर्नुभएको दिदीभाइ बोलको गीत पनि छन्, तिजको गीत।
हजुर।
हजुर
भनेपछि सबै यो पर्वका गीतहरू पनि गाउनुभएको छ र आफै गीतहरू लेख्ने अनि लय बनाउने पनि गर्नुभएको छ?
हजुर छन्। हजुर हजुर हजुर, अहिलेसम्म चाहिँ योभन्दा अगाडि चाहिँ गराएको थिइनँ, अनि अहिले चाहिँ कोसिसमा छु, सोचमा छु।
अब सोचमा हुनुहुन्छ। हजुर। अनि सँगसँगै कहाँ कहाँ पढाउनुहुन्छ?
मैले
दिनचर्या कसरी अगाडि बढिरहेका छन् तपाईँको?
दिनचर्या अहिले चाहिँ तपाईँको 11, 12 को इक्जाम भयो होइन, अब न्यू सेक्सनको लागि चाहिँ तयारी गरिरहेछु। योभन्दा अगाडि जहाँ पढाइरहेको थिएँ फेरि त्यसलाई नै कन्टिन्यू दिनको लागि।
हजुर हजुर। भनेपछि कलेजलाई पनि पढाउनुहुन्छ?
हजुर,
कलेजलाई पढाउनुहुन्छ, स्कुलमा पनि?
स्कुलमा चाहिँ मैले पढाएँ, जब कलेजमा प्रवेश गरेँ त्यसपछि स्कुल लेभललाई चाहिँ छोडेँ।
भनेपछि कलेज त धेरै कलेजहरू समेट्न सकिन्छ, धेरैमा क्लासमा होइन?
हजुर, लिन त सकिन्छ तर टाइम पुऱ्याउन चाहिँ गाह्रो हुन्छ। अहिले चाहिँ दुईवटामा हेरिरहेछु।
हजुर हजुर। भनेपछि अहिले दुईवटा कलेजमा हेरिरहनु भएको छ र सँगसँगै तपाईँ यो गायन पाटोलाई पनि अब बेला बेलामा स्टेज कार्यक्रमहरूमा पनि पुग्नुहुन्छ होला होइन?
हजुर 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 हजुर, नजिकतिर
के कसरी अगाडि बढाउनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
जस्तै बिदाको दिनहरू पऱ्यो भने चाहिँ जान्छु। अनि अघि पछि चाहिँ तपाईँको फेरि यो दर्शनाचार्य जुन एमफिल छ त्यसलाई पनि मैले एकदमै फोकस गरिरहेछु। धेरै टाइम त्यता पनि दिनुपर्ने भएर यता कार्यक्रमहरू स्टेज कार्यक्रमहरूमा चाहिँ मैले कम नै गराएको छु,
हजुर। भनेपछि स्टेज कार्यक्रमलाई अलिकति समय कम दिनुभएको छ र डिमान्डहरू त आइरहेको हुन्छ होला नि त
अलिक कम गरा। हजुर हजुर हजुर, त्यस्तो चाहिँ अफरहरू मतलब डिमान्डहरू त्यस्तो चाहिँ हुन्छ।
गाउँतिर? अनि कुन तरिकाले हेर्नुहुन्छ, बुवा आमाहरूले अहिले के भन्नुहुन्छ?
बुवा मम्मी त खुसी नै हुनुहुन्छ, जुन मैले एउटा कर्म गरिरहेछु होइन, यही कर्मलाई नै अगाडि बढाउनु, राम्रो गर्नु भन्ने जुन एउटा आशीर्वाद छ।
हजुर, बुवा आमाले सपोर्ट गर्नुहुन्छ गायकोमा अहिले जुन तरिकाले लागिरहनु भएको छ होइन, शिक्षण पेसामा पनि हुनुहुन्छ र सँगसँगै गीत गाइरहँदाखेरि पनि अहिले छोरीले राम्रै गरिरहनु भएको छ, गरिरहेकी छन् भन्ने बुवा आमाले सोच्नुहुन्छ, परिवारले त्यो तरिकाले हेर्नुहुन्छ।
हजुर गर्नुहुन्छ। हजुर हजुर हजुर
हजुर। अब धेरैको गुनासो पनि हुन्छ होइन, चलेकै कलाकारहरूले पनि जुन यसै क्षेत्रमा मात्रै लागेर, तपाईँ त उता शिक्षण पेसामा पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यति गाह्रो नपरेको होला होइन, धेरैले गुनासो गर्नुहुन्छ गीत सङ्गीतमा मात्रै लागेर गीत गाएर मात्रै आफ्नो जीविकोपार्जन गर्न पनि निकै गाह्रो छ भनेर समस्याहरू देखाउनुहुन्छ आर्थिक पाटोबाट।
हजुर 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 हजुर,
के भन्नुहुन्छ यस विषयलाई तपाईँले?
त्योभन्दा पनि मैले चाहिँ गीत गाएर एकदमै धेरै पैसा कमाउँला, एकदमै काठमाडौँमा ठुलो घर बनाउँला भन्ने त सपनाले मैले यो इन्डस्ट्रीमा म इन्ट्री भएको होइन, प्रवेश गरेको होइन नि त। यो क्षेत्रमा लागेर आफ्नो जीवनलाई एकदमै मजबुत बनाउनु भएको औँलामा गनेर नै सीमित कलाकारहरू हुनुहुन्छ नै पनि अन्य कलाकारहरू धेरैजसो कलाकारहरू साइड बिजनेस गरेकै हुनुहुन्छ, कसैले पार्लर, कसैले बुटिक पसलहरू, कसैले अरू होटल व्यवसायहरू विविध इत्यादि।
हजुर
त्यो कारण म चाहिँ के भन्छु भने मेरो विचारमा होइन, हुन त यो क्षेत्रलाई अझै मैले बुझ्न बाँकी छ, यो क्षेत्रमा गर्नै बाँकी छ, केही कामहरू गर्ने बाँकी छ नि त। त्यो हिसाबले चाहिँ म के भन्न चाहन्छु भने के मेरो दिमागले मैले भोगेको कुराहरू अनुसार चाहिँ यो क्षेत्रमा मात्रै लागेर चाहिँ जीवन सहज छैन आर्थिक रूपमा, अरू रूपमा भए पनि।
हजुर
त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जुन अहिले सुरुवातमा त तपाईँले गीतहरू गर्दाखेरि पनि, गीतहरू रेकर्ड गर्दाखेरि पनि, पहिलो गीतकै कुरा गर्दाखेरि पनि तपाईँलाई दाजुभाइहरूले होइन तपाईँको स्वर मन पराएर त्यसरी रेकर्ड गराउनु भयो।
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा जुन तरिकाले अहिले तपाईँ जोडिनु भएको छ, आफै लगानी गर्नु परेको छ अथवा छैन त?
हजुर हजुर। मैले चाहिँ जति पनि गीतहरू गाएँ होलान्, कति गीतले दर्शक श्रोताको मन जित्न सकेनन् होला, कतिले केही हदसम्म 100मा 25% दर्शक श्रोताको मनलाई छोयो होला, कति 10% छोयो होला नि त्यो होइन।
हजुर,
त्यसमा पनि के छ भने मैले लगानी गरेर चाहिँ अहिलेसम्म गाएको छैन।
कुनै पनि गीतहरू लगानी गरेर गाउन परेको छैन।
हजुर, लगानी कहाँबाट गर्नु, आफै बस्न त्यस्तो गाह्रो छ होइन।
हजुर
अनि गरेको मैले चाहिँ लगानी गरेर, फुल लगानी गरेर गीत रेकर्ड गराएको चाहिँ छैन।
हजुर, भनेपछि लगानी गर्न परेको छैन।
हजुर,
आर्थिक पाटोबाट त्यति समस्या गीत सङ्गीतमा लगानी गर्नुभएको छैन भनौँ न होइन, त्यो तरिकाले अगाडि बढिरहनु भएको छ।
छैन। हजुर हजुर हजुर
र सँगसँगै यस क्षेत्रमा तपाईँ जुन तरिकाले लागिरहनु भएको छ, शिक्षण पेसामा पनि र गायन पेसामा होइन त, दुवैमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, सबभन्दा बढी सन्तुष्टि केमा लाग्छ?
हजुर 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 हजुर। यस्तो हो, गीत सङ्गीत भनेको मेरो इच्छाको कुरा होइन, मेरो लक्ष्य हो नि त, मेरो भित्रैदेखिको, मेरो आत्मैदेखिको एउटा के भन्छन् त्यसलाई, मनैबाट आएको एउटा इच्छा भयो।
मनैबाट एकदमै त्यो किसिमको होइन?
मेरो अध्यापन क्षेत्र भनेको चाहिँ के हो त, मेरो भोक लाग्दाखेरि मेरो त्यो भोक प्यासलाई मेटाउने आर्थिक माध्यम, आर्थिक कुराहरूलाई अलिकति फराकिलो बनाउने कि सहज बनाउने एउटा मेरो त्यो ठाउँ हो नि त, जागिर हो।
हजुर, माध्यम होइन, त्यो एउटा जागिर जस्तो पनि मान्न पर्यो होइन?
हजुर, त्यो यी दुइटालाई म कसरी त्यो जज गर्न सक्दिनँ, किनकि एउटाले मेरो इच्छालाई पुरा गरिरहेको छ, अर्कोले मेरो आवश्यकतालाई पुरा गरिरहेको छ।
हजुर
त्यो दुइटालाई मैले यो ठुलो यो सानो भनेर कसरी भन्न सक्छु?
हजुर,
दुइटै मेरो जिन्दगीको हिस्सा हो नि त, होइन र? त्यही भएर म भन्न सक्दिनँ।
कलम र मसी जस्तै होइन त, परिपूरक त्यो तरिकाले लाग्नु भएको छ।
मसी र कलम जस्तै हो मेरो लागि, परिपूरक। हजुर हजुर
अब यस क्षेत्रमा रहेर के गर्ने इच्छा छ त तपाईँको?
हजुर।
एकदम ठुलो इच्छा, यो क्षेत्रमा मैले यो गर्छु, गीत सङ्गीतमा जुन तरिकाले लाग्नु भएको छ नि त।
लोकदोहोरीको क्षेत्रमा, हजुर हजुर, गीत सङ्गीतको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा लागेर चाहिँ धेरै पैसा कमाएर त्यो मेरो इच्छा छैन।
हजुर,
जे भने दर्शक श्रोताको मन जित्नु पाए, दर्शक श्रोताले समय अनुसारका गीतहरू गाउन पाए, दर्शक श्रोतालाई मनोरञ्जन दिन पाए, अरूभन्दा फरक पहिचान बोकेको एउटा कलाकार बन्नु पाए, बस त्यति हो।
एउटा छुट्टै किसिमको आवाजकी धनी गायिकाको रूपमा परिचित हुने एउटा।
हजुर, हुनु बाहेक हजुर त्यो अरू कुनै छैन त्यस्तो।
हजुर हजुर, भनेपछि स्टेज कार्यक्रममा गएर यति मैले यो तरिकाले उ गर्छु भन्ने त्यो चाहिँ छैन। तपाईँले छुट्टै किसिमले दर्शक श्रोताले माया दिउन् होइन?
दर्शक श्रोताको माया पाउन पाऊँ र स्टेज कार्यक्रमहरूमा पनि त्यो भयो भने, त्यो मेरो समय मिल्यो भने त्यसलाई पनि मैले पुग्न चाहन्छु, किनकि जहाँ दर्शक श्रोता हुन्छन् त्यहाँ नै त माया हुन्छ नि, होइन र?
हजुर, त्यहाँ पनि पुगिरहनुहुन्छ। हजुर हजुर,
दर्शक श्रोता बिना त कलाकार पूर्ण हुँदैन नि त।
सुन्ने भनेकै दर्शक र श्रोताले सुन्ने हेर्ने होइन?
दर्शक श्रोताले नै हजुर माया दिएर नै त कलाकार बन्ने हो नि।
हजुर
जब मैले एउटा गीत गाउँछु त्यो गीत कुनै दर्शक श्रोताले सुन्नु नै भएन, मन पराउनु नै भएन भने मैले त्यो गीत गाउनुको अर्थ त रहँदैन नि।
हजुर
त्यसमा मेरो लगानी हुन्छ, मेरो परिश्रम हुन्छ, त्यो त खेर जान्छ नि त, त्यही भएर।
हजुर, त्यो किसिमको इच्छा छ।
हजुर
अब तपाईँले हालचालै पछिल्लो पटक बजारमा उपलब्ध गराउनु भएको तपाईँको आवाजमा रहेको रुने गरायो होइन?
हजुर हजुर हजुर
यो गीतमा तपाईँ बिष्णु परियारसँगै कुशल विश्वकर्माको आवाज सजाइएको छ।
हजुर
कुशल विश्वकर्माले नै लय तथा शब्द सिर्जना गर्नुभएको छ।
हजुर
यो गीतले पनि छोटो समयमा चर्चा बटुलिरहेको छ होइन?
हजुर
धन्नै 1.5 लाखभन्दा धेरैले हेरिसक्नु भएको छ होइन?
हजुर।
अझै धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो गीतको बारेमा अलिकति भन्नुहुन्छ र एक टुक्का हामी सुनौँ पनि।
ए हस्।
भर्खर एकदम तातो छ होइन?
हजुर, यो गीतको सम्पूर्ण लगानीकर्ता निर्माता चाहिँ आदरणीय दाई विकास श्रेष्ठ दाई हुनुहुन्छ। उहाँ दाईप्रति पनि म धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले अभिनय पनि गर्नुभएको छ क्यारे यो गीतमा होइन?
हजुर हजुर, दाईले पनि गर्नुभएको छ।
हजुर, विकासजीलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर। अनि त्यसपछि कुशल विश्वकर्मा दाईलाई पनि धेरै धन्यवाद, यति मिठो गीत सिर्जना गर्नुभयो, लय दिनुभयो होइन। दाईप्रति पनि म धेरै आभारी छु र यस टिममा जोडिनु हुने सबैप्रति म धन्यवाद दिँदै यसको केही भाग म गाउन चाहन्छु।
हजुर हजुर, एक टुक्का होइन?
हस्। भन्थ्यौ हिजो फुल बनी बसाउँछु, रुन दिन्न तिमीलाई हँसाउँछु, रुनी गरायौ रुनी गरायौ मलाई, आँसुले मुख धुनी गरायौ, रुनी गरायौ मलाई, आँसुले मुख धुनी गरायौ। हजुर, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीतको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट र विशेष गरेर यति बेला कार्यक्रम लोकसिर्जना काठमाडौँ लगायत यसका आसपासका जिल्लाहरूमा रेडियो NRN 99.1 मेगाहर्जबाट अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र सँगसँगै सामाजिक सञ्जाल फेसबुकबाट पनि लाइभ सुनिरहनु भएको छ। नेपाली पात्रो हाम्रो पात्रो विभिन्न माध्यमबाट निहालिराख्नु भएको छ। आज हामीले कुराकानी गरिरहेका छौँ लोकप्रिय गायिका एवं शिक्षिका बिष्णु परियारसँग र अब हामी अन्त अन्तमा पनि आइपुगेका छौँ होइन। बिष्णु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ अहिले नेपाली गीत सङ्गीतमा र जुन तरिकाले लागिरहनु भएको छ, मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ त?
मेरी आमालाई नै लिन्छु। मेरी आमाले पनि गाउनुहुन्छ नि, विशेष गरेर लमजुङे ठाडो भाका।
हजुर, गाउनुहुन्छ।
हजुर, अनि सानोमा पनि गाउँघरमा त्यो रतौलीहरू हुँदा, पूजाआजा हुँदा अनि मम्मीले गाउनुहुन्थ्यो, अनि मम्मीको पछि पछि गएर बस्थेँ म पछि।
हजुर हजुर, मम्मीले गाएको सुन्दै स्वर पनि थप्दै होइन, मिल्यो भने।
हजुर हजुर हजुर, अनि त्यस्तो गर्थेँ। अनि त्यहाँबाट चाहिँ अनि पछि अब रेडियोहरू एफएमहरू सुन्ने भयो। त्यसपछि बिमा कुमारी दुरा दिदीको आवाजहरू सुन्ने, विष्णु माझीको होइन, देवी घरती दिदीहरूको। अनि त्यसपछि यस्तै कलाकार बन्न पाए हुन्थ्यो भन्ने मनमा आयो।
हजुर हजुर हजुर,
अनि त्यसपछि चाहिँ गाउने कोसिस गरेँ। अनि मेन मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरो आमा नै हो।
आमाकै कारणले गर्दाखेरि आज यो अवस्थामा हुनुहुन्छ, यो तरिकाले लागिरहनु भएको छ होइन त?
हजुर हजुर
अब हामी अन्तमा पनि छौँ होइन।
हजुर
आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र विशेष गरेर जुन तरिकाले लागिरहनु भएको छ हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर।
अन्तमा के भन्नुहुन्छ कार्यक्रम लोकसिर्जना सुन्नुहुने देश विदेशमा रहनुहुने सबैलाई?
अन्तमा चाहिँ कार्यक्रम लोक सिर्जना सुनेर बसिरहनुहुने काठमाडौँमा चाहिँ तपाईँको रेडियो NRN 99.1 megahertz मार्फत र नेपाली रेडियो नेटवर्क मार्फत चाहिँ देशैभर विदेशमा होइन सुनेर बसिरहनुहुने सम्पूर्णलाई चाहिँ मेरा गीतलाई पनि माया गरिदिनुहोस् होला। अहिले भर्खर बजारमा आएको छ रुने गरायो भन्ने, त्यो गीतलाई पनि अझै सुन्न यति यो टाइमसम्म सुन्नुभएको थिएन भने एकचोटि कुशल विश्वकर्मा युट्युब च्यानलमा गएर पनि हेरिदिनुहोस् है, माया गरिदिनुहोस् है भन्न चाहन्छु। र अहिलेसम्म सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
हजुर, आफ्नो अमूल्य समय दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ।
हस्, हजुरलाई पनि विशेष धन्यवाद। नेपाली रेडियो नेटवर्कको सम्पूर्ण परिवारलाई पनि विशेष धन्यवाद।
हजुर, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस्।